चाहिँ हुनुहुन्छ होला। सो गुड मर्निङ गाइज, म चाहिँ हिजो यो चिसो लागेको थियो नि, तेल लगाएर सुतेको, सुत्केरी जस्तो देखिरहेको थियो। बिहान उठ्दाखेरि त विध्वंस मचिरहेको रहेछ होइन। आज मर्निङ वाक चाहिँ अलि लेट लेट भयो, अब जानु लाग्यो। आज चाहिँ सानो नानीलाई पनि लिएर जानु लाग्यो। सो यता पनि यस्तो भयो, फुलहरू सब ढल्केर होइन, सब ढल्किदिएछ यार, रोजहरू सबै। एकदम ठुलो हावा पानी परेको थियो, अब स्टिल अब अझै पर्छ होला, थाहा छैन। आज नि हो नि त, आज 19 गते भयो, सो स्टिल पर्छ होला आज पनि भन्ने चाहिँ ला। सो अब चाहिँ हामी निस्क्यौँ मर्निङ वाकको लागि। हेर बाख्राले अम्बो ए खालि यस्तो छुच्ची छ नि यसले, त्यो गोरु बाख्रालाई, सेतो बाख्रालाई कति आउँछ, त्यही भएर त्यसलाई त्यहाँभित्र पनि बान्ने गरेको कि। अनि अहिले चाहिँ ढुक्क भएको छ बाटो चाहिँ। खोइ ला, यताहरूको इस्कुसको बोट पनि यस्तो भएछ आइया। सो हामी चाहिँ जाँदैछौँ। ला, रुखको पत्ताहरू त सबै उल्टो पो भएछ। ओ धारा नानी, यस्तो क्लियर देखिरहेको हिमाल, you can C होइन। वा, कस्तो दामी देख्यो है, तर जम जम जम। तर आज त लेट भयो नि। मैले चाहिँ के सोचेको थिएँ, आज पानी परेन नि, यस मजा आउने भयो, जानु पर्दैन भनेर। पानी त रोकी पो रहेको रहेछ। त्रिसा चाहिँ यहाँ पछाडि चप्पल लगायो। अनि हामी यहाँ तिनजना भएर, ओ my goodness, लु यता नि यस्तो यस्तो भएछ, थेत्तेरी। ला सबै सबै रुखहरू त नमस्कार गर्दैछ शिर निहुराएर। ल्या, यस्तो पो भएछ। ला, सानो पहिरो पनि गएछ यहाँ। ओ my God, ए सब निहुरिसकेछ, परेलाले तल भुइँ ढोगेछ, यस्तो यस्तो पो रहेछ है, छ्या। यहाँ त पहिरै गएछ गाइज। हाम्रो बारी त रोडमा पो। हा, थेत्तेरी, रुखहरू सब ढल्केर लर्केर बिज। ला, के भन्नुहुन्छ? ऊ ला, बाटै ब्लक भएछ। ला, ऊ रुख लडेर। ला, यहाँ यस्तो छ, विध्वंस मचाएछ गाइज, विध्वंस विध्वंस। हेत्तेरिका ला, रुखै ब्लक गरे, रुख लडेर त ब्लक भएछ नि बाटो। हेत्तेरिकी। ल, रकी त जानु सकेन, अब हामी कसरी जाने? नानीले सफा गर्दैछ। यहाँ त खोइ हामी त नाघ्नु सक्दैनौँ जस्तो, म चाहिँ सक्दिनँ। दुई फुपू भदैनीहरू, यस, अब दुई फुपू भदैनीहरू यो पार गर्दै हुनुहुन्छ। ए, भरेको छ जानु। यहाँ त झन् डेन्जर भएछ नि यार, यार तेरिकी छैन, बाँस त ढल्केर सर्ल्यात्तै भएछ। No road, road is totally blocked है। अब गाडी चाहिँ आउनु सक्दैन, तर के गर्नु, हामी त मान्छे हो, मुनि मुनिबाट छिरेर हामी। आजको मौसम चाहिँ अलिकति क्लियर होला कि भन्ने चाहिँ छ होइन। ओ यो साइडमा you can C होइन, यो पारिपट्टि हो, यो भोजपुर जिल्ला पर्छ। त्यता चाहिँ पुरा घाम लागिरहेको रहेछ हो। अनि तर हल्का कालो बादल छ। अब सरकारले भनेअनुसार, मौसमविदहरूले भनेअनुसार चाहिँ आज र भोलि पनि ठुलै पानी चाहिँ पर्छ भन्ने छ। अब let's hope for the best। अनि त्यसपछि अब जसले यो बाढी पहिरोले गर्दाखेरि अब बिचमा स्टक भइराख्नु भएको छ, उहाँहरू पनि सुरक्षित भएर बस्नुहोला। आज र भोलि पनि अब रेड अलर्टै छ नि त, सो बाहिर ननिस्किनु होला। अनि त्यसपछि अब यो बाढी पहिरोले गर्दाखेरि जसले ज्यान गुमाउनु भयो, उहाँहरू सबै ब्युटिफुल सोलहरूलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। अब कतिजना कतिको एक्सिडेन्ट भएको रहेछ है, न्युजहरू मजाले हेर्नु पनि पाएन। हाम्रोमा चाहिँ अब बत्ती त अब त्यस्तै हो, पानी परेपछि गाउँमा अरू बेला पनि गइबस्छ हो, तर अब अहिले त झन् अब पानी पर्यो। यो साइडबाट चाहिँ उयो आउनु लाग्यो क्या। अनि त्यसपछि नेटवर्क पनि छैन क्या, डेटा पनि चलाउन मिल्दैन। सो लाइफ चाहिँ एकदम कस्तो भने 2007 सालतिर जाँदैछ। अब रेडियो सुन्नै बस्ने हो, रेडियो पनि फेरि कसरी सुन्ने, सबै अहिले त चार्जवाला हुन्छ, ब्याट्रीवाला हुँदैन होइन। अनि त्यो भएको भएर हामीसँग त रेडियो पनि छैन, अब टिभी पनि हेर्न नि मिल्दैन, बत्ती छैन। सो लाइफ चाहिँ एकदम त्यो पुरानो दिनहरूतिर फर्किया जस्तो फिल हुँदैछ। स्टिल हामी सेफ छौँ। सबैभन्दा अब हुन्छ नि, सबैभन्दा खुसीको कुरा भने चाहिँ अब यो हाम्रोतिर पनि त्यो सानो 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 त्यो जग्गाहरू भत्किने अनि रोडहरू ब्लक हुने चाहिँ भयो, तर त्यस्तो ठुलो क्षति चाहिँ केही भएको छैन। किनभने अब हाम्रो नजिकैमा त्यस्तो खोलाहरू अथवा त्यो उयोहरू छैन क्या ठुल्ठुलो, त्यो भएको भएर त्यस्तो खासै केही भएको छैन। तर अब जग्गाहरू चाहिँ धेरै ठाउँमा भत्कियो, अब बनाउनु हुँदैछ, सबैजना मिलेर अब बनाउनु हुन्छ होइन। सो आजदेखि चाहिँ यो सकिदिए हुन्थ्यो भन्ने कुरा हो। यस्तो क्लियर छ होइन, तर यो हेर्नु न कालो बादल, सो पानी पर्छ भन्ने नि छ। अब हेरौँ, let's hope for the best. हामी चाहिँ नानी र म मिलेर खाना बनाउँदैछौँ कि, तर यो बत्ती भएन भने चाहिँ यो किचन त यस्तो अँध्यारो हुन्छ, किनभने यो किबीको बोर्ड छ नि त, त्यो भएको भएर देखिँदै देखिँदैन हो, लाइटै छैन, लाइट छैन। हाम्रो बहिनी त आमा कम त कामदारिलो छ। हाम्रो बहिनी पढाइमा पनि खतरा हो, काममा पनि खतरा हो, तर अहिले नै के चाहिँ यहाँ छ, तर अहिले नै आँखा नलाउनु होला, ऊ बिचरा सानै छ। सो हामी चाहिँ 2-3 घन्टा खतरा आराम गरेर उठेको त ओ my God, अलिअलि उभिएको फुलहरू पनि सुतिसकेछ फेरि पनि। अनि भाँडाकुँडा माझ्ने बाँकी छ, आमा लुगा धुँदै हुन्छ। औ अँ यस लौ, हामी चाहिँ जाँदैछौँ माथिल्लो घर, लुकेको हेर न। कोसेली बोक्ने मान्छे नै झन्डै झन्डै लड्यो। अब हामी चाहिँ के जानु, हामी चाहिँ पिछा लागेको पछाडि पछाडि। ऊ हाम्रो बक्खरीहरू, बक्खरी तथा गाईहरू अहिले सँगै बसेछन्। हामी चाहिँ जाँदैछौँ हाम्रो बाजेको घरमा। आइ आइ आइ, बल्ल अहिले चाहिँ नेटवर्क चाहिँ आएको छ, तर बत्ती चाहिँ आएको छैन। That's why अब त्यही पनि के नेटै चल्दैन, फोन सोन गर्न चाहिँ मिलिरहेछ। त्यो खासमा चाहिँ टावरमा इन्भर्टर नचलाउने मान्छेको अभावले गर्दा नभए रहेछ। माथिबाट कोही आइसक्नु भएको छ अरे। ओइ ओइ ओइ, म त्यही भएर हिँड्नै सक्दिनँ। आइ बाजेको घर पनि यस्तो भइसक्यो। ओ my goodness, को हुनुहुन्छ? नमस्कार फुपू, नमस्कार। आया। बालिका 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 यत्रो भइसक्यो। ल चल्ला चल्ला पनि जम्मा एउटा रहेछ। धुसु लागेर त्यस्तो भएको छ। बस, मुढामा बस्नको लागि आग्रह गर्नुभएको छ। सो हामी चाहिँ अब चटपटे खाने लागेको छौँ। यहाँ माथि छ फेरि टिपेर पो ल्याउनु। खासमा अरू नै हुनुहुन्छ, तर खै आउनु भएको छैन। यो चाहिँ हाम्रो टिम मात्रै हो। कागती चाहिँ अलिक है रसै आएन। आज चाहिँ रोटी खाने कुरा भएर यहाँ दुईजना कस्तो छिटो दुईजना चाहिँ यहाँ बेल्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ पोल्दैछौँ, तर हाम्रो रोटी चाहिँ खासै गतिलो चाहिँ भएको छैन, फुल्लिएकै छैन। बुवाले सुक्खा रोटी खान्छु भन्नुभयो। रोटी बनाउनुमा चाहिँ मेरो फेरि त्यस्तो राम्रो then हुँदैन क्या, त्यही भएको भएर हामी चाहिँ यहाँ रोटी बनाउँदैछौँ। गाइस, आज पनि पानी त यस्तो परिरहेछ कि यस्तो बत्ती नआएको 2 दिन भइसक्यो।
आज नै आउँदैन भन्ने लागिरह। अब त्यो खै नेटवर्कहरू पनि खासै छैन। तनावै तनाव भयो छ्या। हेत्तेरिकी। कसरी हो रोटी फुलाउने गाइजहरू, let me know. मलाई फुलिँदै फुलिँदैन त, डढाउनु त। सो गुड मर्निङ गाइज, के छ, कस्तो छ? सबैजना सन्चै हुनुहुन्छ होला, होइन? So welcome to a day in my life. अब हिजोको भिडियोसँगै म चाहिँ यसलाई चाहिँ उयो गरिदिन्छु, होइन, किनभने उयो पानी परेकोले गर्दाखेरि खासै ज्यादा भिडियोहरू बनाउन पाएको थिएन। So this is a view है, जुन चाहिँ हाम्रो घरबाट देखिन्छ। यस्तो बबाल छ नि, यस्तो बबाल छ, होइन? ओ my God, पछाडि देखिन्छ? देखिँदैन होला। अनि हामी चाहिँ मर्निङ वाक, सनी वाक गरेर आएर आजबाट चाहिँ मौसम एकदम क्लियर भइसकेको छ। अनि फुलहरू ढलेको थियो, बुवाले उठाइदिइसक्नु भयो। अनि स्टिल उताको नि उठाउनु हुँदैछ। पानी परेको भएर चाहिँ यो हेर्नु सक्नुहुन्छ, यस्तो चिसो चिसो छ हो। मैले हिजोको भिडियोलाई एन्डै गरेको थिएन क्या, मैले त्यसलाई नै कनेक्ट गरेर हिजो र आजको भिडियोलाई चाहिँ एकै ठाउँमा कनेक्ट गरिदिन्छु। हिजो बत्ती पनि थिएन, नेटवर्क पनि थिएन, हामी त हिजो त ढुङ्गे युगमा चलिगएको थियौँ, होइन। अनि सो आजको दिनको सुरुवात चाहिँ यस्तै छ है, टक्कसँगले, होइन, माउन्टेनको भ्यू हेर्दै हेर्दै। चिया चाहिँ खाँदैनौँ हामी कसैले पनि, पिउँदैनौँ। That's why यस्तो कुल, लास्ट रमाइलो हुन्छ नि। सो गाइज, आज चाहिँ हामीले त्यस्तो खास केही गरेनौँ। अघि दिउँसो चाहिँ पुरी बनायौँ, सब्जीसँग खायौँ। अनि आज फुपूहरू आउनुभएको छ नि त, हिजो आउनुभएको थियो। अनि आज चाहिँ यहाँ खाना बनाइदिने भनेर मौसम पनि हेर्दै मेरो गफ पनि सुन्दै गरौँ है त गाइज, कि मेरो मात्रै अनुहार हेरिरहनु न। अनि हामी चाहिँ यहाँ तृप्ति र म चाहिँ खाना बनाउँदैछौँ। ए, अनि त्यसपछि यहाँ खाना चाहिँ यतिमा मात्रै पुग्दैन भनेर उता मैले के भन्छ यत्रो ठुलो भाँडामा खाना बनाउँदैछु हो। अनि यहाँ चाहिँ अचारहरू बनाउनलाई रेडी गर्दैछु। अनि बाबा चाहिँ आज तल खै को गाउँमा मान्छे खस्नु भएछ, त्यहाँ जानुभएको छ। अनि मम्मी चाहिँ बारीमा जानुभएको छ, त्यही भएर हामी यहाँ काम गर्दैछौँ। यस्तो धुवामा फेरि, धुवामा चाहिँ मलाई फेरि अलिक गाह्रै हुन्छ। पहिला पहिला म सानो सानोदेखि नै खाना बनाउँथेँ कि, अनि हो यसरी आगो फुक्नु नसकेर म कति रुन्थेँ। एकदम रेयरली मात्रै हामी यहाँ खाना बनाउँछौँ नि त, त्यही भएको भएर यो आगोहरू नि बाल्न नि लास्ट मुस्किल हुन्छ। यहाँ यत्रो भाँडामा खाना पकाउँदैछु, यो खोया खोया चाहिँ यो अझ कसले भत्काइदिएछ, मुसाले हो कि केले, लास्टै ठुल्ठुलो मुसाहरू पो छ त भाइ हाम्रो। आगो फुक्नु चाहिँ एक्सट्रिम लेभलको स्ट्रगल हो मेरो लागि चाहिँ। सो हिजोको भिडियोसँग मैले चाहिँ कन्टिन्यू गर्दैछु, त्यही भएर खासै मैले भिडियो पनि बनाएको पनि छैन क्या। अब चाहिँ खानासाना बनाउने, फुपूहरूलाई दिने, त्यस्तो त्यस्तो काम मात्रै हो आज चाहिँ। आइया, म त एक्सट्रिम लेभलको हाउसवाइफ भइगएको छु। मेरो भाइले नै मलाई एक्सट्रिम लेभलको हाउसवाइफ भइसकेछस् भन्दै थियो। के भन्या? पकाए फुपूहरूको। आया।
यसरी, यसरी। बस, बस। अब एकछिनमा मामाले लगाइदिनुहुन्छ। युङसु नै युङसु डो या ओड्डा।
आसे, पिया वारङसु, ओड्डु छे वारङसु टिका, ओ इसे चोङसु।
आकृति लो, आकृतिलाई आशीर्वाद दिइहालौँ त। अहिले।
अघि बिहानदेखि टिका लाउनु खोजेको।
Komiti supaya de, targo tangmo.
यो भान्जालाई पनि
Muan mailo ra na hau, hanulo.
खुसी भयो।
खान्छ।
टिका नि खान्छ कि? ला! टिका नि खाइदियो। टिका नि खाइदियो।
ल, निन्दा भयो वारुनी।
ला! मिठो भएछ।
गुलियो होला नि।
आइछ चोछे घाट। ओ कोरे सापिले याङ रहेछ।
आदान प्रदान हुँदैछ। न, फुपू चाहिँ टिकै नलाउने भन्नु। सो हाम्रो यहाँ बहिनीहरू चाहिँ आएदेखि पानी परेको परेकै छ, त्यही भएर टिका लगाउनै पाएको थिएन। बल्ल बल्ल यिनीहरूको चान्स आएको छ। अब सुरु हुन्छ माइलीबाट। त्रिसा चाहिँ यो लुगामा म लाउँदिनँ टिका भन्दै थियो, तर फुपूले जबरजस्ती पक्रेर लगाइदियो। होइन, रोनु त्यसरी हुन्छ दशहरा टेको थिएँ। ए, तर केटीको त अर्कै हुँदो रहेछ।
केटीको अर्को।
जयन्ती मंगला काली भद्रकाली कपालिनी।
धेरै धेरै पढ्नु, ज्ञानी हुनु, अनि
मंगला काली कपालिनी।
बुवाले जिस्केर लाग्यो। अनि अहिले नै यताउता मन नडुलाउनु, पढाइमा मात्रै मन डुलाउनु।
के को छ केटीहरूको?
लु, लु, बुवाले लगाइदिइसक्नुभयो। आमा फेरि फोन पो चलाउनु थालिहाल्नु भएको छ।
यो माइलीले के के गरेको छ भनेर।
आमा चाहिँ ल पर्स, ऊ मात्रै पो दिनुहुन्छ अरे त फेरि।
मेरो त ए।
यो सोयाबिन खानु नआउने।
आशीर्वाद टाटु ए। नेकान्छी आशीर्वाद टाटु ए। ल, ल।
अब म पनि बहिनीहरूलाई टिका लगाइदिन्छु। यिनीहरू त मेरो बहिनीहरू हो नि त। ल, टिका लगाइदिउँ न त। आऊ त ल, ठुलोबाटै सुरु गर्नुपर्छ अरे। मैले नि योपालि त खतरा टिका लाउने उयो पाएको छु नि चान्स। 7 वर्षपछि लाइयो पनि, लगाइ पनि दिइयो। ए ल, धेरै धेरै ज्ञानी हुनु, अहिले जति ज्ञानी छौ त्योभन्दा अझै धेरै धेरै। ल, ठिकै पो झाँटे। ज्ञानी हुनु, मन भारी नपार्नु। मन भारी नपार्नु है त। ज्ञानी ज्ञानी हुनु, यसरी नै ठुलो मान्छे चिन्ने, ज्ञानी ज्ञानी हुनु। अब त्यस्तै हो, अरू कुरा त अरू त खासै छैन, केही छैन यसो। ल, आशीर्वाद।
नमस्ते फुफा।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते। ए, उनीहरू त हामीले पो ढोग्नुपर्छ त।
म यहाँ भिडियो बनाउनुले मर्नु आँटेको छु।
ल, ल्याउनु, छोड्नु।
फुफा नमस्ते नगरी जानुहुन्छ।
फुफाले सुत्नु हतार छ। मैले पनि पो ढोग्नुपर्छ त होइन उनीहरूको खुट्टा? बहिनीहरूको त खुट्टा, ल, म त धेरै निहुरिन सक्दिनँ ल। माथि माथि। आज त सक्दैछ।
ल।
अब चाहिँ लगभग लगभग अब ह्याप्पी दसैँ चाहिँ सकियो। भोलि मान्छे आउनु भएन भने।
फेरि यो सकुने पोक रोकिन न मासा नको खायाङ ल।
ए, उसको त पहिला नि त्यस्तै भएको होइन?
उसको माइलीको, माइलीको हराएको।
तृप्तिको। आया ल। पेटै दुख्यो। ल, सो अब हाम्रो चाहिँ दसैँ चाहिँ लगभग लगभग सक्यो गाइजहरू। अब यो भिडियो पनि यहीँ इन्ड गरिदिनुपर्छ। हामी चाहिँ सुत्छौँ अब। Bye bye, good night. हिजोको भिडियोसँग गरेर यति लामो भयो। Bye bye.